ल, सबैमा नमस्कार। हामी श्री बेताल स्वास्थ्य आमा समूहमा छौँ। यो चाहिँ यसमा हामी स्वास्थ्यको कुरा मात्रै गर्छौँ। हामी बालबच्चाको स्वास्थ्य, आमाको स्वास्थ्य अनि सम्पूर्ण घर परिवारको स्वास्थ्यको कुरा मात्रै गर्छौँ, छलफल गर्छौँ। हजुरमा भएको समस्याहरू, जिज्ञासाहरूलाई चाहिँ समाधान गर्ने प्रयास चाहिँ गर्छौँ है। आजको हाम्रो यो स्वास्थ्य आमा समूहमा अतिथिको रूपमा आउनुभएको छ श्री दुर्गा आधारभूत विद्यालयका प्रिन्सिपल सर श्री भरत सिंह नायक सर आउनुभएको छ। उहाँलाई चाहिँ म आसन ग्रहणको लागि अनुरोध गर्दछु, ताली साथ है त। सर, यहाँ आउनु, न, यहाँ आउनु, आउनु यहीँ। आमा भनेको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो कि यो देशको भविष्यको लागि, एउटा बच्चाको भविष्यको लागि। हामी नर्सिङ स्टाफ हो, म पनि एउटा आमाले नै जन्माएको, आमाले नै हुर्काएको, आमाले नै यहाँसम्म पुर्याएको हो। हाम्रो प्रिन्सिपल सर पनि आमाबाटै हुनुभएको, आमाले नै पढाएर हुर्काएर यहाँसम्म पुग्नु भएको हो। आमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो। यदि राम्रो आमा छ भने उसले राम्रो सन्तान बनाउन सक्छ, भोलिको सन्तानको भविष्य उसले राम्रो बनाउन सक्छ, यो देशकै भविष्य उसले राम्रो बनाउन सक्ने व्यक्ति भनेको आमा हो। एउटा देशले, कुन चाहिँ देशले भन्छ अरे, तपाईँ हामीलाई चाहिँ राम्रो आमा दिनुहोस्, म तपाईँलाई राम्रो बच्चा दिन्छु, म तपाईँको देशको राम्रो भविष्य दिन्छु भनेर भन्नुहुन्छ है। त्यही भएर चाहिँ हामी आमा एकदमै महत्त्वपूर्ण छ बच्चाको लागि। तौलमा बच्चा आमाहरूले नै लिएर आउनुहुन्छ र प्रत्येक पटक चाहिँ हामीले एउटा 2 वर्षसम्म बच्चालाई तौल्नु पर्ने, जसमा चाहिँ 24 पटक तौल्नु पर्ने हुन्छ भने हाम्रा आमाहरू चाहिँ राम्रा छन् कि छैनन् भन्ने कुरा हो के, होइन? हाम्रा आमाहरूले त्यो खोप लगाइराखेको छ कि छैन आफ्नो बच्चालाई? हाम्रा आमाहरूले तौलमा ल्याइराखेको छ कि छैन? हाम्रो आमाहरूले 25, के अरे, 24 पटक गरेको छ कि छैन तौल भन्ने कुरा हो। हामी आमा जति राम्रो हुन्छ, बच्चा त्यति नै राम्रो हुन्छ, उसले राम्रो भविष्य पाउँछ, दुःख कम पाउँछ। उति कुपोषण छ भने समयमै पत्ता लगाउन सक्यो, उपचार गर्न सक्यो, होइन? खोपको कुराहरू धेरै रोगहरूलाई बचाउन सक्छ। त्यसै गरी हामी माझ एउटा आमा हुनुहुन्छ, पूजा नायक, उहाँ चाहिँ महेन्द्रनगर हुनुहुन्थ्यो। गर्भावस्थामा पनि तल्लो घरको मल्लो घर कसैले केही भनिदियो, यो खानुहुन्न भनिदियो, कसैले ऊ खानुहुन्न भनिदियो, कसैले ऊ खानुहुन्न भनिदियो, होइन? बेचारा यति धेरै टेन्सन भएर चाहिँ उहाँको चाहिँ गर्भावस्थामा नै ब्लड प्रेसर एकदमै हाई भएर चाहिँ धेरै उहाँले सफर गर्नुभयो, दुःख पाउनुभयो। उहाँ भन्नुहुन्छ, उहाँ महेन्द्रनगरबाट यहाँसम्म आउनुभएको छ, किनकि हामीले यहाँ सुझावहरू दिन्छौँ, स्वास्थ्यको कुराहरू गर्छौँ। उहाँ भन्नुहुन्छ, उहाँ यसरी सिकाउँदैन भनेर भन्नुहुन्छ कि, त्यसैले उहाँ चाहिँ यहाँ आउनुभएको हो। र उहाँ आएदेखि हरेक कार्यक्रममा चाहिँ एकदमै सक्रिय सहभागी जनाउनु भएको छ, बच्चाकै लागि यहाँ आउनुभएको हो। र अब यो 2 वर्ष हुन्जेलसम्म यहीँ बस्छु भन्नुहुन्छ, म त अब अर्को बच्चा पाए नि यहीँ बस्छु, तराई जान्न भन्नुहुन्छ। त्यसै गरेर अर्को आमा यहाँ छ, आँचल, दिल्लीबाट यहाँ बस्न आउनु भएको छ, चैतसम्म यहीँ बस्छु, भ्याक्सिन, बेसिक भ्याक्सिन हुन्छ नि, त्यो भ्याक्सिन म यहीँबाट गराउँछु भनेर भन्नुभएको छ। उहाँले यहाँ आउने बित्तिकै उहाँको बाबा आउनु भएको थियो हामी कहाँ, मेरो छोरी आएको छ, छोरीको बच्चा भएको छ, खोपको लागि के के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहिले गर्ने हो, ल्याउने हो भनेर। त्यसपछि आँचल स्वयं आउनुभयो। फेरि आज हाम्रो चाहिँ आमा समूहमा पनि सहभागी हुनुहुन्छ है। उहाँ दुवै आमाहरूलाई चाहिँ एकदम हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ एकदमै राम्रो आमा हो कि यस्तो आमा हुनुपर्छ आफ्नो बच्चाको लागि चाहिँ। मैले कहाँ गएर मेरो बच्चालाई राम्रो भविष्य दिन सक्छु, कहाँ गएर मेरो बच्चाको लागि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ विचार गर्नुहुन्छ, बेला बेला केलाइराख्नुहुन्छ र यहाँ आउनुहुन्छ। त्यसै गरी 24 पटकको कुरा म गरिरहँदाखेरि हाम्रो आमा, मैले 7 वर्ष भयो यहीँ सेवा दिएको, एकजना आमा चाहिँ आज 24 पटक चाहिँ पुग्नु भएको छ। हामी उहाँ आमालाई चाहिँ सम्मान कार्यक्रम राखेको छ र उहाँ आमा चाहिँ हरिना पोखरेल, आज उहाँको बच्चालाई चाहिँ 24 महिना भयो र उहाँ अन्तिम 24 महिनाको तौल प्रोग्राममा हुनुहुन्छ। उहाँ चाहिँ यस वृद्धि अनुगमन चाहिँ मा अन्तिम पटक आउनुभएको छ। अब यसपछि हाम्रो यो वृद्धि अनुगमन कार्यक्रमबाट उहाँ चाहिँ बिदा लिनुहुन्छ यो बच्चामा चाहिँ, तर भेट चाहिँ भइ नै रहनेछ। उहाँलाई हामी आज सम्मान पनि गर्नेछौँ र उहाँलाई सम्मान गरिदिन हुन म हाम्रा आजका प्रमुख अतिथि श्री दुर्गा आधारभूत विद्यालयका प्रिन्सिपल सर भरत सिंह नायक सरलाई नै अनुरोध गर्दछु।
कौरव पाण्डवनका बाला द्रौपदी उइले अभिमन्युको श्रीमतीले पुरा फुलेको चक्रव्यूहको पाठ उइले भएपछि ल,
यो सम्मान ग्रहण गरिदिनु हुन। आमालाई चाहिँ अनुरोध गरेँ, हरिना।
त्यो तब उइले चक्रव्यूह काट्थ्यो बढ्यो हो। आमाहरूले कहिले रिसाउनु नरिसाउने, कहिले गाली बोलीको कुरा नगर्या गरे परे बच्चा आफै सुधर्जना। रिसाल आमा भए त बच्चा रिसाल हुने।
ल, ताली, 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 ताली।
ल, ताली बजा।
उहाँ साँच्चै आमा हो कि राम्रो आमा हो?
ल, यो पटक पटक उ लायो, खोप लायो, विभिन्न कुरा। यो त बाढ हो, रोगको बाढ हो, देख्या?
आमाहरूले, अबको आमाहरूले पनि
के लायो हो? ल, यो के के आयो? यो साबुन छ, यो हर्पिन छ, एउटा बुरुस छ। ल, धन्यवाद तपाईँलाई। राम्रो हो यो। यो जतिलै बुवा जसो जति बदमास भ्यालै आमा निकी भ्यायो बच्चा निका होइजना नि क्या। काइँलै हेर्या त अब बुवा बिगडेल हो भने बच्चा सबडेका चाहिँ आमा निकी हुन्छन्। अब मौ दौसी त कड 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 गरेबरे कल गद्दे आमा भ्या त बच्चा निका नाइ हुने रे। एकदम संयम हुनु पड्यो, रिसाल नाइ हुनु पड्यो, राम्रा कुरा भन्ने, राम्रा कुरा बोल्ने, राम्ररी बोल्ने, यी आनी बानीहरूले मान्छे बच्चामा आफै अनुशासन बसिजान्छ। घरका गाईबस्तु लै निका होइजना। यदि हामीले निको व्यवहार, घरमा एक दुईजना निको व्यवहार, राम्रो बोल्ने, कहिले नरिसाउने, राम्ररी आफूलाई आपत आए पनि, कसैले केही गुनासो गरे पनि राम्रो किसिमले गर्ने गर्छन्। तसो भ्यायो भने उनीहरूलाई लक्ष्मी लै एकदम सभ्य होइजना। कहाँ त बच्चा नि गाली बोली गद्दा, जोरले बोल्ने गर्दा सब वायुमण्डलमा जायो भने खराब हुन्छ बढ्यो। यो जतिलै शब्दहरू हमारा गाली बोलीका विभिन्न हुनान्, टुवाटुवा बोल्ने, अर्कासित रिसने, यी सबै वायुमण्डलमा जाएर सङ्कलन होइनान् बुढ्यो। तन दुःखका रूपमा बर्सदान बुढ्यो के पछा। तब राम्रो व्यवहार गरिराख्नु, बच्चा एकदमै सुधर्जने। तब बच्चामा गुण जनान् आमाका बानी व्यवहारका लै सबै कुरा जसै अनुहार मिलन्छ, उसै सोच विचार लै मिल्लान के। अब निको सोच भ्याबरे, होइन, आफ्ना घर परिवारमा लै गाली बोली गद्द्या, विभिन्न किसिमको गलत व्यवहार गद्द्या, रिसाल भ्याबरे बच्चालाई तसाइ होइजने भ्याबरे दोष मल्ला होइजना। ठिकै हो, एकदम राम्रो हो यो। पहिले दुधु खुवाउनुलाई है बुढो उलट तामडिया उब्रो काखलाई लायो उलट है, अहिले खान्छ रे बुढो कम जाए, उता कम जाए, उता गद्दे, तसलै राक्षस हुन्छन् कोही आमा देख्या। उतैको असर के पड्डे भयो, आफ्नै बच्चालाई पड्डे, आफूलाई लै पड्डे, दुःख हुने। अब सबैलाई शुभकामना, तमरा बच्चा निका भाग्यमानी हुन्, लेखे पढेका हुन्। अब सबैलाई बधाई छ। अब थ्याक्ल बुढियो, जर्को बर्थिङ सेन्टरहरू उत्तेजना कोही हुन्छ नाइ। नानो कुरोले, नाना कुराले एकछिनको सलाइको लापरवाही गरेबरे पालीबरे काइँलाई खिद्दियाबरे पुरै आग लागन्छ। नाना नाना चिजलाई जिन्दगी बर्बाद हुन्छ। तब ख्याल गर्ने कुरो हो। सबैलाई धन्यवाद हो, मेरो त गेदा छन्।
ल, सरलाई आफ्नो अमूल्य समय दिनु।
ल, धन्यवाद। ल, धन्यवाद, धन्यवाद। ल, ल।